Hello guys, welcome back to our Mister Moktan 31 vlog. तपाईँहरूलाई स्वागत छ नयाँ भ्लगमा होइन। एमआर मोक्तान 31को नयाँ भ्लगमा स्वागत छ सबैजनालाई। आज चाहिँ हामी बाहिर निस्केको। अब आज चाहिँ मलाई चाहिँ धेरै अब कमेन्टहरूमा नि सोधिरहेको हुन्थ्यो होइन यो कुरा चाहिँ, अनि पर्सनल्ली मेसेजहरू पनि गरेर हुन्थ्यो जति थाहा हुन्छ, क्रोएसिया आउनलाई प्रोसेसहरू के के गर्नुपर्छ यताउति होइन। आज चाहिँ भ्लग त्यसकै बारेमा बनाउन जाँदैछौँ हामी होइन। अघि चाहिँ रुममै थियो, अब एकछिन बाहिर बाहिर बसेर होइन पार्कतिर आज यसो निस्केर बनाउला भनेर निस्केको, त्यही भएर बाहिर निस्केको छौँ। त्यही हो, आज चाहिँ भिडियो चाहिँ क्रोएसियाको प्रोसेसको बारेमा र क्रोएसिया आउँदाखेरि कति पैसा लाग्छ होइन, कति टाइम लाग्छ, सबै फुल डिटेल हुनेछ भ्लगमा। आज सबैजनाले फुल भिडियो हेर्नु होला। अब पुग्न लाग्यो, उयो बाहिरतिर निस्क्यौँ। अनि सामान पनि अलिकति किन्नु छ, सामानहरू नि किनौँ, अनि पछि के के हुन्छ कस्तो हुन्छ होइन, तपाईँहरूको कमेन्ट अनुसार नै भिडियो होइन। आज चाहिँ धेरै मान्छेले सोधेको थियो चाहिँ मलाई कति पर्छ, कति पर्यो, तिम्रो प्रोसेस कति लाग्यो, कतिको होइन टाइम लाग्दो रहेछ क्रोएसिया जानलाई, प्रोसेस के के चाहिन्छ, डकुमेन्टहरू, एजुकेसनहरू कति चाहिन्छ, सबै सोधिरहेको हुन्थ्यो। त्यही भएर आज चाहिँ त्यसकै बारेमा भ्लग छ, सबैले भिडियो नछुटाइकन हेरिदिनु होला। त्यही हो, अब यस्तै छ। हाम्रो डेमान दाई आउनुहुन्छ, धेरैजनाले भ्लगमा देखिरहनु भएको छ मेरो भ्लगमा होइन दाई। हाम्रो डेमान दाई यहाँ छ, सञ्जीवलाई त चिन्छ होला प्रायः मान्छेले, अब सधैँ भ्लगमा देखिरहन्छ। दाइ चाहिँ भन्दा अलिकति पछि आइपुग्नु भएको थियो है दाइ, 2 महिना जति होइन?
2 महिना, 1.5 महिना होला।
1.5 महिना जति पछि आउनु भएको थियो। त्यही छ, हामी सबै पनि सिजनलमै आयो फेरि। त्यही भएर मैले तपाईँहरूलाई भ्लगभरि नै सिजनलमा आउँदा बुझेर आउनुहोस्, बुझेर आउनुहोस् भन्नु कारण त्यही हो। हामी तिनजना नै सिजनलमा होइन त, सिजनलमा आएको हो। त्यही भएर सबै भ्लगमा मैले तपाईँहरूलाई त्यतिकै भने होइन क्या, बुझेर आउनुहोस्, बुझेर आउनुहोस् भनेर, किनकि हामीले सिजनलमा आयो नि त, कति के हुन्छ त हामीलाई थाहा छ, हामीले भोगेको छ त होइन। त्यही भएर त मैले सबै भ्लगहरूमा भनिरहन्छु तपाईँहरूलाई सिजनल भिजामा बुझेर आउनुहोस् होला भनेर। त्यही हो, नभोगी मान्छेले बुझ्दैन, त्यही भएर मैले बुझेर आउनु भनेर पहिल्यै तपाईँहरूलाई भनेको हो। त्यस्तै छ, अब हामी पुग्न लाग्यो त्यहाँ मार्केट पनि यस्तै छ अहिले। हरियो नि बल्यो ल, अब जाँदैछौँ, एकछिनमा पुग्छ। भ्लगहरू चाहिँ ढिलो ढिलै भइरहेछ, भ्लग अलिकति टाइमहरू नि मिल्दैन भ्लग बनाउनु, त्यही भएर अलिकति होइन ड्युटी स्युटी गयो आयो, खानासाना पकायो खायो, त्यस्तै भइरहेछ। के गर्नु अब, कामसाम गरेर थाक्या हुन्छ। नत्र त म डेली भ्लग बनाउने सोचमा थिएँ, तर अलिकति काममा नि डेन्जर भइरहेछ फेरि आज भोलि चाहिँ। पहिला चाहिँ काम ठिकै थियो, आज भोलि चाहिँ अलिक डरै भइरहेछ काम, त्यही भएर अलिकति ढिलै भइरहेछ। अनि त्यही कारणले सकेसम्म चाहिँ म चाहिँ अब चाहिँ डेली भ्लग हाल्छु भन्ने सोचिरहेको छु क्या, तर डेली भ्लग हाल्न सक्यो भने चाहिँ अब राम्रो नै हुन्छ नि त, जस डेली भ्लग आयो भने त जस। त्यही भएर डेली भ्लग हाल्ने ट्राई नै गर्दैछु, तर टाइम पनि नमिल्ने होइन। जस मेरो स्टोरेज प्रब्लम चाहिँ अहिले सल्भ भयो, किनभने मोबाइलमा म चाहिँ के गर्थेँ पहिला भिडियोहरू के अरे एडिट गर्ने, बनाउने, एडिट गर्ने अनि डिलिट गरेर राखिदिन्थ्यो, अनि त्यहाँबाट पनि डिलिट गर्थ्यो। स्टोरेज चाहिँ यत्तिकै त्यो भइरहन्थ्यो, सबै भिडियोमा स्टोरेजको प्रब्लम हुन्थ्यो मेरोमा। जस अहिले स्टोरेजको चाहिँ प्रब्लम छैन, त्यही भएर भ्लग चाहिँ जति बनाए नि भयो नि त। त्यही भएर डेली भ्लग बनाउने सोच्दैछु, हेरौँ टाइम मिल्यो भने म डेली भ्लगै गर्छु अब भनेर सोचिरहेको छौँ होइन। त्यस्तै छ, अहिले चाहिँ रुखहरू सबै अहिले चाहिँ सुकेर खतरा भएको छ। पहिला चाहिँ डेन्जर थियो, अहिले चाहिँ
हरियाली थियो, अब नाङ्गो रुख भयो।
नाङ्गो रुख भयो।
सेम जम्मू कश्मीरमा जस्तै नाङ्गो रुख भएछ कि, बरफ परेपछि चाहिँ पुरा पत्ताहरू झरेपछि अनि यो रुख चाहिँ हेर्दाखेरि क्या टङ्ग्रङ्गै सुके जस्तो देख्छ है, काट्यो भने हरियो छ।
हरियो छ है?
छ।
यस्तै छ। अब हामी एकछिन पार्क त पुग्यो, पार्कमा बसेर भिडियो बनाउला भन्ने सोचिरहेको थिएँ आज, तर पार्कको पनि रुखको त्यस्तै हालत रहेछ। त्यस्तै हो। अब मेन टपिकमै जाँदा चाहिँ फर्स्ट सुरु भन्नै पर्दा चाहिँ क्रोएसिया एप्लाई गर्दाखेरि मेनमा तपाईँसँग पासपोर्ट हुनुपर्छ होइन, पासपोर्ट हुनुपर्छ। र पासपोर्ट पनि कस्तो पासपोर्ट भन्दाखेरि तपाईँको पासपोर्टको चाहिँ अब 1 वर्ष मात्र डेट छ, अब 10 वर्ष हुन्छ नि त पासपोर्टको डेट। अब 9 वर्ष सकिसक्यो, 1 वर्ष मात्र बाँकी छ भने एप्लाई गर्दा नि के हुन्छ भने अब भिजा लाग्नलाई टाइम लाग्छ। त्यही भएर 8 महिना 7 महिना लाग्दाखेरि तपाईँको पासपोर्टको डेट सकिया भयो भने त्यसमा नि भिजा लाग्दैन, रिजेक्ट हुन्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नु भने कमसेकममा 2देखि 3 वर्षको पासपोर्टमा भिजा हुनु पऱ्यो क्या तपाईँहरूको।
अनि त्यो गर्दा चाहिँ राम्रो। मेरो त नयाँ पासपोर्ट थियो होइन, यो चाहिँ फेरि मैले मेरो मतलब मैले जे जे गरेँ त्यो भनेको होइन, सबैको त्यस्तो नहुनसक्छ। जस मैले मेरो चाहिँ उसबाट भनेको, मैले जे जे गरेँ त्यो चाहिँ भनिदिन्छु तपाईँहरूलाई है। अब अरूले कस्तो गर्यो चेन्ज नै हुनसक्छ होइन, मैले चाहिँ त्यस्तो गरेँ, तर सबै प्रोसेस सेम सेम नै हुन्छ। अनि त्यस्तै थियो पासपोर्ट चाहिँ। अब किनभने प्रोसेस गर्दा गर्दा 8-9 महिना लाग्यो भने कसैको फेरि एक वर्ष पनि लाग्न सक्छ नि त क्रोएसियाको फेरि प्रोसेस गर्दाखेरि। त्यही भएर पासपोर्टमा चाहिँ 2 वर्षदेखि 2देखि 3 वर्ष भयो भने राम्रो, किनभने भिजा लागेर तपाईँहरू फेरि झ्याउ हुँदैन नि त। त्यही भएर 2देखि 2 वर्ष 3 वर्ष भएको पासपोर्ट होस् तपाईँहरूको होइन। अनि अरू मेन कुरा चाहिँ एजुकेसनको चाहिँ अब सबै मेन पावरले भन्दैन, अब एजुकेसन चाहिँदा पनि चाहिँदैन रहेछ। अब कुनै मेन पावरले चाहिँदैन, कुनै मेन पावरले चाहिँ एजुकेसन नभएर पनि आएको छ। एजुकेसन चाहिँ चाहिन्छ चाहिँदैन मलाई पनि त्यति कन्फर्म भएन। जस मेरो मेन पावर मैले एप्लाई गरेको ठाउँमा चाहिँ एजुकेसन भने सोधेको थियो, जस मैले चाहिँ मेरो दिएको थियो त्यस्तै 10को कि मैले 10को दिएको थियो, अनि त्यो दिएको थियो। अनि त्यही भएर कसैले चाहिँ एजुकेसन माग्छ, कसैले चाहिँ माग्दैन, अनि त्यही भएर मैले चाहिँ दिएको थियो। अनि त्यही दिनमा अनि ट्याक्क एप्लाई गरेको दिनमा अनि उसले सबै गरिदिन्छ। अनि फोटो चाहिन्छ तपाईँको, फोटो त मैले त मेरै मोबाइलबाट खिचेर दिएको थियो पुलिस रिपोर्टको लागि। अनि पुलिस रिपोर्टहरू भऱ्यो। अनि अब मेन पावर अनुसार हुन्छ त्यो चाहिँ, कुनै मेन पावरले चाहिँ तपाईँले ठ्याक्क एप्लाई गर्ने बेलामै अनि त्यसबाट अब हामी एप्लाई अब त्यो मेन पावरमा पासपोर्ट छोड्नुपर्छ, हामीले पासपोर्ट छोड्यो। अनि पछि तपाईँहरूले अब पे गर्नुपर्छ क्या पैसा फर्स्टमा अलिकति, कहिले 25,000 कहिले 50,000 माग्छ। अनि फर्स्टमा त्यो पे गर्यो, मैले चाहिँ त्यस्तै 50,000 जति दिएको थियो फर्स्टमा। अनि ठ्याक्क मेरो 2देखि 3 महिनाभित्र वर्क पर्मिट आएको थियो। वर्क पर्मिट आयो। अनि वर्क पर्मिट आएपछि चाहिँ अब अफर लेटर सबै हुन्छ नि त, सबैले भन्छ। अब मेरो चाहिँ कस्तो थियो भने म चाहिँ एप्लाई गरेर ढुक्कै बसिरहेको थियो, अनि त्यही भएर केही नि सोद्धा नि सोधेन। अनि वर्क पर्मिट आएर भन्यो, ल भाइ अब वर्क पर्मिट आयो, अब आऊ, अब इन्डिया जानुपर्छ भन्यो। अनि इन्डिया जानलाई डेट सेट लिनुपर्छ। अनि वर्क पर्मिट आएर एक हप्ताभित्र मेरो चाहिँ अब भिएफएक्सको डेट निक्ल्यो इन्डियामा। अनि डेट चाहिँ लिइराख्नु पर्दो रहेछ, अनि त्यही भएर इन्डिया जानु पऱ्यो। अनि इन्डिया गएपछि चाहिँ के हुन्छ भने तपाईँहरूको डेट चाहिँ अगाडि नेपालबाट लिएको फिक्स भएन भने चाहिँ कुर्नु पर्दो रहेछ। म चाहिँ 4 दिन बसेको थिएँ इन्डियामा, 4 दिन बसेको थियो। 4 दिनमा डेट निस्केर भिएफएक्स गराएको थियो। भिएफएक्समा नि केही त्यस्तो त्यो उस्तो छैन। अब के गर्नुपर्छ भने अब वेट गर जाने, भिएफएक्स अफिसमा जाने, फर्म भर्ने, अनि वेट गर्नुपर्छ। अनि सबै फर्महरू भर्ने, अनि भित्रकै मान्छेले भन्छ यता भर्ने उता भर्ने भनेर। अनि एउटा फोटो खिच्नुपर्छ, भित्रै खिचिदिन्छ। अनि त्यही हो, इन्डियामा जाने, भिएफएक्स गर्ने। अनि पछि तपाईँको यत्रो लामो लिस्ट दिन्छ क्या भिएफएक्स गरेपछि, त्यो लिस्टको चाहिँ फोटो सोटो खिचेर एजेन्सी हाम्रो एजेन्टहरूलाई दिनुपर्छ, नेपालको फोटो खिचेर पठाइदिनुपर्छ। अनि त्यो रसिद चाहिँ छोडिदिनुपर्छ। इन्डियामा एकजना एजेन्ट हुन्छ, त्यसले पिकअप गर्छ। अनि त्यही हो, अनि चाहिँ वेट गर्नुपर्छ भिजाको, त्यस्तै हो। अनि मेरो चाहिँ भिजा चाहिँ 3 महिना, 2 महिनादेखि 3 महिनाभित्र आएको थियो। अनि मेरो चाहिँ 2देखि 3 महिनाभित्र आएको थियो। त्यही भएर मेरो चाहिँ जस अलिकति टाइमै लागेको थियो। कसैको चाहिँ चाँडै नै आउँदो रहेछ, 1 महिना 1.5 महिनामा नै आउँदो रहेछ। मेरो चाहिँ 2देखि 3 महिना लागेको थियो। अनि त्यसपछि चाहिँ टोटल पैसा दिनुपर्ने हुन्छ। भिएफएक्स गर्न जाँदा पनि तपाईँहरूलाई पैसा माग्छ, वर्क पर्मिट आएपछि अब इन्डिया जानु पऱ्यो नि त, त्यही भएर पैसा माग्छ। त्यसमा 2देखि 1.5 लाख माग्छ। अनि त्यहाँ 1.5 लाख, 2देखि 1.5 लाख त्यहाँ भयो, अगाडि 50,000 भयो। अनि त्यसरी दिनुपर्छ। अनि लास्टमा भिजा आएपछि चाहिँ तपाईँहरूको ठ्याक्कै टोटल कस्टकै अब सबैको फरक फरक हुन्छ, मेरो फरक छ, मसँग आउने मसँगै बस्ने दाइहरूको पनि फरक फरक छ, त्यसले चाहिँ। अनि तपाईँहरूको चाहिँ त्यो पछि चाहिँ अनि पैसा चाहिँ कति लाग्छ भने अब मेन पावर अनुसार हुन्छ, त्यो चाहिँ यति नै लाग्छ भन्ने फिक्स हुँदैन। मेरो चाहिँ 10 to 11 thousand जति sorry 10 to 11 lakh जति परेको थियो। अनि त्यतिमा चाहिँ म आएको थियो। अहिले चाहिँ बढेको छ, जे होस् थाहा छ मलाई नि बढेको छ, सबैलाई थाहै छ होला। अब 2025 पनि लागेको छैन, अहिले चाहिँ बढाएको छ पैसा पनि होइन क्रोएसिया आउनुलाई। अनि त्यस्तै हो। अनि सबै डिटेलहरू त मैले भनिसक्यो, धेरै नै त्यो उस त छैन, लङ प्रोसेस त छैन, जस्ट वेट चाहिँ गर्नुपर्छ। त्यो भिडियोमा चाहिँ 5 मिनटमा भन्दाखेरि सकिन्छ भिडियोमा चाहिँ, तर तपाईँहरूले एप्लाई गर्दा चाहिँ टाइम लाग्छ, किनभने फर्स्ट सुरु एप्लाई गऱ्यो, अब कहिले आउला वर्क पर्मिट, कहिले आउला अफर डेट हुन्छ। जस्ट वेट गर्नुहोस्, राम्रो हुन्छ होइन। 2देखि 3 महिनामा वर्क पर्मिट आउँछ। अनि वर्क पर्मिट आएपछि ढुक्कै हो, फेरि भिजा लाग्न 2देखि 3 महिना भनेपछि त्यस्तै तपाईँहरूको 7देखि 8 महिनाभित्र चाहिँ डाइरेक्ट हुन्छ जस्ट। तर अहिले चाहिँ चाँडो हुन्छ तपाईँहरूले अहिले एप्लाई गऱ्यो भने चाहिँ, किनभने के भन्छ ठ्याक्कै त्यो उस खोल्न लाग्यो क्या, सिजन खोल्न लाग्यो। सिजन खोल्न लाग्यो बेला चाहिँ मान्छेहरूले ल्याउँछ एजेन्टहरूले, अनि काम चाहिँ भटाभट लगाइदिन्छ। अहिले चाहिँ सी साइडहरूमा पठाइदिन्छ, सिजनल भिजामै आए पनि कसरी आउँछ उनीहरूले। अब यस्तो हो, फेरि सिजनल भिजामा नि हामी नि सिजनलमै अब आउनु त सिजनल भिजामा पनि त्यस्तो त्यो उस्तो छैन, कसै कसैलाई गाह्रै छ, अब हामीलाई नि अलिअलि त गाह्रै छ। पछि फेरि यतै काम मिलाइदिन्छ, 6 महिनामा चाहिँ धोबी पैसा कमाउँछ तपाईँहरूले फेरि सी साइडमा। त्यही भएर अहिले चाहिँ मान्छे ल्याउँछ क्रोएसियामा, जस नेपालीहरूले भिजा पनि धेरै दिन्छ क्रोएसियाले पनि, धेरै मान्छेहरू आउँछ अहिले चाहिँ होइन। त्यही भएर अहिले चाहिँ एप्लाई गऱ्यो भने तपाईँहरूको चाँडो पनि हुन्छ। त्यस्तै हो, सबैले भिडियो बनाउनु भिडियो बनाउनु भनेर पर्सनल्ली मेसेज गरिरहेको थियो, त्यही भएर भिडियो बनाएको होइन। अब कस्तो भयो, अब मेरो चाहिँ त्यसरी भएको थियो, सबैको चेन्ज अब फरक फरक हुनसक्छ, त्यो हो प्रोसेस चाहिँ। मेरो चाहिँ त्यति खर्च भएको थियो। अनि त्यही हो, अब ट्रान्जिट हुन्छ, नेपालदेखि कसैको दुबई हुन्छ, अब दुबई टु क्रोएसिया हुन्छ, कसैको चाहिँ नेपाल टु टर्की हुन्छ। अब त्यही हो, अरू त के हुनु, त्यस्तै हो। अनि प्रोसेस गऱ्यो त्यति त्यति सबै भिडियोमै छ, सबैले हेरिदिनु होला होइन। एउटा चाहिँ मेन कुरा चाहिँ है, तपाईँहरूले मेन पावर चाहिँ अलिक भर पर्दो होइन, अलिकति मान्छेहरू पहिल्यैदेखि क्रोएसिया गइरहेको मेन पावरलाई ट्रस्ट गरेर अलि आफूले होइन चिनजानमै भएको अलिकति राम्रो के ट्रस्टेड हुन्छ नि आफूलाई। अब म चाहिँ क्रोएसिया गएर यताउति फस्दिनँ, मलाई चाहिँ कामहरू सबै पाउँछ, क्विक हुने, त्यस्तो मेन पावर चाहिँ तपाईँले पहिला खोज्नुपर्ने हुन्छ होइन। त्यो कुरा चाहिँ मैले भन्न बिर्सिरहेँ होइन, त्यो गर्नुहोस्। अनि पछि लागत पनि कति भन्छ, पहिला यताउति कस्तो छ बुझेर होइन, मेन पावर पनि राम्रो खोज्नु क्या तपाईँ। अब यता आएर नि काम नपाएर बसेको बसेको गर्नुभन्दा त त्यही भएर त्यस्तो मेन पावर खोज्नु, त्यो भन्न चाहिँ बिर्सिरह होइन। अनि वर्क पर्मिटहरू पनि अब फेक हो कि के हो, पुलिस रिपोर्टमा नि चाहिँ तपाईँले अलिकति पुलिस रिपोर्टको स्ट्याम्पहरू फेक हो कि के हो बुझेर आउनु होला होइन। मेन कुराहरू भन्न बिर्सेछ, जस अहिले भनेको छु होइन। त्यही हो, आजको भ्लग यस्तै छ। अब रुमतिर जानुपर्ने हुन्छ होइन, त्यस्तै हो। अब हामी चाहिँ बाहिर आज तिनजना निस्केको थियो, दाइ यहाँ हुनुहुन्छ, सञ्जीव यहाँ छ होइन, तिनजना निस्केको थियो, भिडियो पनि बनायो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ होइन कमेन्ट गर्नु होला।
दामी रहेछ यार।
कमेन्टमा अब सोधिरहनु भएको थियो, आज चाहिँ मैले बनाइदियो होइन। तपाईँहरूले नि सोधिरहेको थियो प्रोसेस कसरी हो के हो भनेर। आज मैले प्रोसेस गरेको यताउति आफूले जति छ त्यति अनुभव छ त्यति भनिदियो, त्यस्तै छ। अब मैले चाहिँ त्यसरी नै आएको थियो, त्यही भएर तपाईँहरूलाई त्यसरी नै भनिदियो। आज चाहिँ पार्कतिर नि पुग्यो होइन, भ्लग सग नै बनाइयो। भोलि नै एउटा भ्लग आउँछ होला, भोलि नै छुट्टी छ। अब बाहिरतिर निस्क्यौँ होइन। पहिला चाहिँ अलिकति बाहिर निस्किँदा नि डर थियो क्या, अब टिआरसी सिआरसी पनि थिएन होइन, अलिकति रिस्क नै हुन्छ। त्यही भएर अहिले चाहिँ जस टिआरसी नि बन्यो, लिन जानुपर्ने छ होइन टिआरसी पनि। अब टिआरसी लिन गएको नि भ्लग आउँछ, सबैले माया गरिदिनु होला। एमआर मोक्तान 31 युट्युब च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो सबैले होइन, भिडियोहरू आउँछ हेरिदिनु पऱ्यो सबैले। हामी 900को नजिक नजिकै छौँ, अब 50 सब्सक्राइबर जति कि 60 सब्सक्राइबर जति चाहिने छ, त्यति सब्सक्राइब पछि 900 हुन्छ, 900 पछि बिस्तारै 1000 हुन्छ होइन, त्यस्तै छ। त्यही भएर सबैले सब्सक्राइब पनि गर्नु पऱ्यो एमआर मोक्तान 31लाई। धेरै के होइन, त्यो रातो कलरको सब्सक्राइब भनेर लेखेको छ, त्यसमा ट्याक्क थिचिदिने हो एकचोटि, अनि पछि यतापट्टि लाइक यस्तो बनाएको हुन्छ, ठ्याक्क थिचिदिने हो क्या, अनि बेल आइकन नि थिचिदिने हो। यहाँ चाहिँ पहेँलो घर, के अरे पहेँलो घर यही पहेँलो घर भनेर आइरहेको थियो, पहेँलो घर अरे के ल।
म्युजियम हो।
बिल्डिङको नाम चाहिँ थाहा छैन, म्युजियम हो,
खै के थियो, म्युजियम जस्तै छ यो। के
म्युजियम होला है, अब मलाई चाहिँ थाहा भएन, पहेँलो घर भनिदिरहेको रहेछ, त्यही हो थाहा नभएपछि यताबाट आउनु। त्यस्तै छ यो बिल्डिङ चाहिँ।
सुरु
अब त्यस्तै हो, अब हामी पहेँलो घर पनि घुमियो, फोटोसोटो नि खिचियो। अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ। अघि नै भनिहाल्यो एमआर मोक्तान 31लाई सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो भनेर, सबैले टक्क लगाएर सब्सक्राइब लाइक गरिदिनु पऱ्यो होइन। भिडियोहरू सबै हेर्नु होला होइन, भिडियोहरू कस्तो लाग्यो भन्नु होला, प्रतिक्रिया होइन त। म फेरि आजभोलि शुद्ध बोल्न थालेको छु नि, फेरि प्रतिक्रिया हो, प्रतिक्रिया, प्रक्रिया, प्रक्रिया होइन, प्रतिक्रिया, प्रतिक्रिया दिनु होला सबैले।
प्रक्रिया भने नि प्रतिक्रिया। प्रक्रिया।
अनि त्यस्तै हो, अब शुद्ध भाषा चाहिँ त्यस्तै हो।
नास्ता नमस्ते।
अब शुद्ध भनेर शुद्ध नि बोल्दैन, अशुद्ध भनेर अशुद्ध नि बोल्दैन। फर्स्ट फर्स्टमा त मलाई नेपाली बोल्न नि गाह्रो हुन्थ्यो गाउँबाट आउँदाखेरि त, 2-3 वर्षको बेलामा त। अहिले चाहिँ जस त्रिशुली आएदेखि चाहिँ नेपाली चाहिँ जस अलिकति बोल्न चाहिँ आउँछ, नत्र पहिला म फेरि तामाङ मात्र फटङ टङ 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 दिन्थ्यो। जस अहिले चाहिँ नेपाली नै आउँछ, इङ्ग्लिस पनि आउँछ भनेर भन्न पाए भए कति राम्रो हुन्थ्यो। क्रोसियन नि 100% आउँछ भन्न भए झनै राम्रो हुन्थ्यो। के गर्नु होइन, यस्तै छ। अहिले चाहिँ हामी यहाँ होस्टेलभन्दा तलतिर आइपुग्यो। यहाँ चाहिँ यो चाहिँ साइकलको लेन हो, रातो रातो चाहिँ यहाँ चाहिँ होइन दाइ, यसरी छुट्याइदिएको छ।
यो चाहिँ मान्छे हिँड्ने, साइकल, कालपत्री भएको चाहिँ गाडी हिँड्ने हो।
यो मान्छे हिँड्ने, यो साइकल, त्यहाँ गाडी, यस्तो छ यहाँको सिस्टम। यहाँ चाहिँ ऊ बालेन शाहले बनाएको छ नि यस्तै। अहिले फेरि कुन ठाउँ रे, कुन ठाउँ रे सञ्जीव? न्यु रोड यस्तै छ क्या, न्यु रोड अहिले दाइ यस्तै छ।
हाम्रो सरकारले कहिले बनायो?
यहाँ हेर्नु यस्तो बनाउनु लाग्यो क्या बालेन शाहले।
यो रोडमा अब मतलब तार सार छैन नि त। यो चाहिँ फेरि ट्रामको तार छ यहाँ नि छन त, हाम्रो जस्तो गज्याङ मुजुङ चाहिँ छैन। जस्ट अहिले नि रोड चाहिँ डेन्जर भएर रहेछ, मैले नि फेसबुकतिर देखाएको थियो। त्यही हो, अब चाहिँ हामी होस्टेलतिर फर्किँदैछौँ। आजको भ्लग सबले हेरिदिनु होला, माया गरिदिनु होला होइन। त्यस्तै छ। अब यताबाट गाडी आउँदैछ, यता हरियो बल्दैछ। अब चाहिँ ल ठ्याक्कै रातो बलिदियो, अब नजाउँ होला। यतापट्टिबाट जाउँ, आऊ सञ्जीव, यताबाट जाउँ। त्यहीँबाट जानुपर्छ भन्ने छैन, यताबाट पनि पुग्छ।
साम्पाङले
अब त गल्ली गल्ली।
हर्का साम्पाङले धरान चम्काउँछ, बालेनले काठमाडौँ चम्काउँछ भनेर भन्नुपर्छ लाग्छ।
त्यस्तै हो। अहिले चाहिँ हामी यहाँ छौँ। अहिले चाहिँ चप्पा चप्पा गल्ली गल्ली होस्टेलको वरिपरि चाहिँ सबै घुमिसकेर नि अब सबै थाहा छ। त्यही भएर यताबाट पुग्यो नि, यताबाट पुग्यो नि, यताबाट पुग्यो नि, जसरी नि हामी त्यहीँ पुग्छ होस्टेलमै। चप्पा चप्पा गल्ली गल्ली थाहा भइसक्यो होइन।
क्रोसिया त कुना काप्चा हिँडेर अब पास भइसक्यो।
क्रोसिया होइन, जाग्रेब।
क्रोसिया जाग्रेब।
अँ, क्रोसिया जाग्रेबै फेरि।
नेपालको भर काठमाडौँको भर कुना काप्चा भर मलाई थाहा छैन यार, यो क्रोसियाको कुना काप्चा त यो जाग्रेब त जहाँ गए पनि हराउँदैन हो, लाग्ने कोठामै पुग्छ।
त्यही हो, अहिले चाहिँ यस्तो गएर यस्तो गयो भने पुग्छ। त्यही हो। जस हामी तिनजना आज निस्केको, भोलि पनि छुट्टी छ, भोलि निस्क्यो भने टक्क भ्लग आउँछ, सबैले माया गरिदिनु होला होइन। अघि नै भनिहालेँ सब्सक्राइब गर्नु भनेर, फेरि नै भन्दैछु, फेरि गरिदिनु होला। दुईचोटि गर्न नमिले नि फेरि गरिदिनु होला। के छ र, 1000 सब्सक्राइबर 900 सब्सक्राइबर पुग्छ। अनि अनसब्सक्राइब चाहिँ नहान्नु फेरि होइन, सब्सक्राइब चाहिँ गर्नु। पुग्न लाग्यो रुम, हामी अब रुम पुग्न लाग्यो होइन। ऊ त्यहाँ मेन रोड छ। त्यही हो, अब रुम छेउमा पुगेपछि भ्लग एन्डिङ हुन्छ। एकछिनलाई भ्लगमा गफ सुन्नु होला मेरो। त्यस्तै छ। अब हामी उता जानुपर्छ कि के हो? ए रातो हरियो बलिरहेको त, आउनु। टिटिट टिटिट बल्छ यसरी हरियोमा। आजको भ्लग चाहिँ एन्ड भएको छ होइन। अब यति भन्दै, अघि नै भनेछु सब्सक्राइब गर्नु भनेर, यति भन्दै आजको भ्लग एन्ड भएको छ। भोलि अर्को भ्लग आउँछ होला, सबैले हेरिदिनु होला। आजको भ्लग फुल हेरिदिनु होला, लाइक गरिदिनु होला। यति भन्दै आजको भ्लग एन्ड भएको छ। धन्यवाद।